दिल्लीमा और तपाईँको मिडियामा देख्दा अब आज यो के चमत्कार हो, बिजुली चम्के जस्तो देखियो भन्नुभयो। सचमुच मलाई पनि लाग्छ त त्यस्तै भयो। यो धार्मिक यात्रा पवित्र यात्रामा।
बाबाजी, यो भन्दै गर्दा अब अमेरिका पछि लगत्तै तपाईँ यता आउँदाखेरि बाबाको धार्मिक यात्रा सँगसँगै धार्मिक यात्रा त एउटा अन्तर्राष्ट्रिय सन्त हुनुको हिसाबले धार्मिक यात्रा हुनु स्वाभाविक हो, तर यसका पछाडि केही राजनीतिक अर्थ पनि हुन्छ भनेर तपाईँ आउँदाखेरि काहीँ न काहीँ राजनीतिलाई जोडेर नै नेपालमा हेर्ने गरिएको छ। अब भर्खरै राजावादी आन्दोलन थला पनि परेको छ। यो थला परेका बेला अर्को ऊर्जा भर्न आउनु भएको हो कि भन्ने कोणबाट पनि मानिसहरूले हेरेका छन्। बताइदिनुहोस् न, यो हिन्दू राष्ट्र र राजावादी आन्दोलन यो बिचमा थला पर्ने बित्तिकै तपाईँ फेरि यहाँ आइपुगिहाल्ने कुरा जो भयो, यसमा नयाँ ऊर्जा भर्न बाबाजी यहाँ आउनुभएको हुनसक्छ भनेर टीका टिप्पणी गर्नेहरू पनि छन्, के भन्नुहुन्छ?
होइन, टीका टिप्पणी गर्नेहरूले त गर्छन्, कसैको मुख थुन्न सकिँदैन। यो चाहिँ अति पवित्र धार्मिक यात्रै हो। साथसाथै अब जी यहाँ आन्दोलन भयो, राजावादीहरूको आन्दोलन भयो। यो आन्दोलनमा नेपालमा न राजसत्ता आउने न हिन्दू राष्ट्र आउने। सबैले के भने एउटा बहाना बनाएर रोटी सेकेर आफू पिक्चरमा आउने और यही मात्र हो। अब जस्तै खुट्टा काटिएका, मुखमा जिउरो काटिएका, लुता लङ्गडा, मृगौला नभएका और लौरो टेकेर हिँड्ने यस्ता बुढा वृद्ध जहाँ यस्तालाई त युरोपियन कन्ट्री और युएस जस्तोमा त वृद्ध पेन्सन दिएर, वृद्ध भत्ता दिएर राख्ने जस्ता मान्छेले देशमा आन्दोलन गर्छौँ र राजा ल्याउँछौँ, धर्मनिरपेक्षता हटाएर और यहाँ चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउँछौँ भन्ने चाहिँ यो के भने और सबै जनताको माथि आँखामा धुलो हाल्ने काम गरेका हुन्। यिनीहरूबाट केही हुनेवाला छैन। त्यसको लागि एउटै फर्मुला छ, त्यो फर्मुला आउने समय वक्तमा बताउला। त्यो फर्मुलाले राजसत्ता पनि आउँछ, हिन्दू राष्ट्र पनि हुन्छ। यही नेताहरूले जसरी फ्याँके त्यसै गरी सरक्क ल्याएर राख्नुपर्ने त्यो अवस्था नेपालमा आउनेछ।
त्यो आउँछ, त्यही फर्मुला ल्याएर यहाँ फिट गर्नुभयो बाबाले भन्दैछन् मान्छेहरू।
होइन, त्यो फर्मुला भन्नेले भन्छन्, तर यो फर्मुला अहिले लागू हुँदैन। फर्मुला समयमा अवश्य लागू हुनेछ।
बाबाजी, यो तपाईँले श्रावणदेखि अर्को ठुलो एउटा दश महाविद्या महायज्ञ गर्ने पनि तयारी गर्दै हुनुहुन्छ यही श्रावणबाट भन्ने खालको चर्चा पनि हामीले सुन्यौँ। यो अमेरिकाबाट फर्केपछि यो यज्ञ गर्ने मनसाय तपाईँलाई कसरी पैदा भयो? यो कस्तो खालको यज्ञ हो? कहिलेदेखि सुरु हुन्छ? कस्तो तयारी छ बताइदिनुहोस्।
यसको तयारी अब अहिले सुरु भइसकेकै छ। यो यज्ञ गर्नको लागि योभन्दा विगत दिनमा।